यो भिडियो विशेष गरी यस वर्ष एसईई परीक्षा दिने विद्यार्थीहरूका लागि बनाइएको छ। यहाँ चाहिँ हामीहरूले सामाजिकको एउटा नमुना प्रश्नपत्र जुन विक्रम सम्वत 2082 को एसईई परीक्षाको लागि एकदमै एकदमै धेरै धेरै इम्पोर्टेन्ट छ। त्यसमा सोधेका क्वेसनहरू पहिले एसईईमा पनि रिपिट भएका छन्। तपाईले जान्न सक्नुहुन्छ कसरी क्वेसन काटिँदो रहेछ, कुन वेमा चाहिँ तपाईलाई क्वेसन सोधिन्छ र तपाईलाई म चाहिँ हिन्ट दिन्छु, तपाईले यसरी लेख्नुस् भन्छु। यो मेरो फेसबुक आइडी हो, विधान गैरी भनेर मलाई फेसबुकमा सर्च गर्नुभयो भने पनि हुन्छ, नत्र म तल डिस्क्रिप्सनमा लिङ्क दिन्छु, त्यहाँनिर चाहिँ तपाईले उत्तर लेखेर पठाउनु होला। यदि उत्तर लेखेर पठाउन सक्नु भएन भने फलो गर्नु होला। त्यहाँ चाहिँ हामीहरूले क्लास 10 का लागि सम्पूर्ण चाहिने कुराहरू चाहिँ हामीले त्यहाँ प्रोभाइड गरेका हुन्छौँ। तपाईहरुले चाहिँ त्यसमा यहाँ मैले अब क्वेसन सो गर्छु, म चाहिँ भनिदिन्छु, एन्सर पनि म भनिदिन्छु, हिन्ट दिन्छु थोरै थोरै, तपाईले लेख्नु होला कसरी लेख्नुपर्छ। सबैभन्दा राम्रो जसको हुनेछ त्यसलाई चाहिँ म यही आफ्नो युट्युबमा अनि फेसबुकमा चाहिँ पोस्ट गरिदिनेछु हैन, तपाईको नामसहित। र त्यसभन्दा पहिला सबैभन्दा पहिला चाहिँ तपाईले हाम्रो यस भिडियोलाई लाइक गर्नुहोस् अनि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यो भिडियो तपाईहरु यदि विक्रम सम्वत 2082 मा एसईई परीक्षा दिँदै हुनुहुन्छ भने एकदमै इम्पोर्टेन्ट छ, मैले भनिसकेँ। अब ढिला नगरिकन म क्वेसनतर्फ लाग्छु। यो चाहिँ तपाईको यसै वर्ष विक्रम सम्वत 2082 मा तयार पारिएको नमुना प्रश्नपत्र हो र परीक्षामा सोधि पनि सकिएको छ, त्यसैले एकदमै इम्पोर्टेन्ट छ। अब ढिला नगरिकन आफ्नो भिडियोतर्फ लागौँ है त।
सबैभन्दा पहिला तपाईलाई प्रश्न नम्बर 1 मा सोधेको छ राष्ट्रिय पहिचान भनेको के हो, एक वाक्यमा लेख्नुहोस् भनेको छ। अब उत्तर चाहिँ तपाईले आफै लेख्नु होला अनि मलाई चाहिँ पठाइदिनु होला, मैले भनेको छु अघि दिएको फेसबुक आइडीमा। यसको चाहिँ अब राष्ट्रिय पहिचान भनेको चाहिँ जस्तै नेपालको झन्डा छ हैन, यी नेपाललाई चाहिँ तपाईले गर्व गर्न सक्ने, विश्व सामु गएर नेपाल यो हो भनेर चिनाउन सक्ने ती जुन जुन पहिचानहरू छन्, राष्ट्रिय झन्डाहरू भयो हैन, हाम्रो राष्ट्रिय गानहरू छन्, तिनीहरू चाहिँ राष्ट्रिय पहिचान हुन् है त। त्यसै गरी दोस्रो नम्बरमा सोधेको छ प्रश्न नम्बर 2 मा संघीयताले दिगो विकासमा कसरी सघाउ पुर्याउँछ भनेको छ। पहिला संघीयता भनेको के हो बुझ्नुपर्छ तपाईले। संघीयता भनेको चाहिँ यो देशमा चाहिँ एउटा चाहिँ एकै किसिमको शासन के, जस्तै तपाईलाई चाहिँ यो देशलाई एउटा राष्ट्र मान्ने अनि त्यसपछि चाहिँ जताततै विकास चाहिँ एकनासको विकास हुन्छ। पहिले पहिलेका विकासहरू कस्तै हुन्थ्यो, सहर केन्द्रित विकास हुन्थ्यो, तर यो संघीयताले चाहिँ के हुन्छ, चौतर्फी चाहिँ विकास गर्न सहयोग गर्छ हो, यसरी लेख्नुपर्छ तपाईले। अनि 3 नम्बरमा भनेको छ घरेलु हिंसा एक बहुआयामिक समस्या हो किन भनेको छ। घरेलु हिंसा पक्कै पनि होइन, एउटा हाम्रो जुन स्वतन्त्रतालाई चाहिँ यसले छिन्ने गर्छ होइन, स्वतन्त्र भएन हामी अगाडि हिँड्न सकिँदैन, त्यसपछि कसैको दबाबमा रहनुपर्छ, यस्तैले चाहिँ तपाईले लेख्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 4 मा तपाईलाई सोधेको छ सामाजिक कृति विरुद्ध जनचेतना जगाउने एउटा नारा लेख्नुहोस् भनेको छ। यो नारा चाहिँ तपाईले आफै लेख्नु होला होइन, एउटा राम्रो टक्क पेम्पलेट जस्तो एउटा त्यो स्ट्रक्चर दिने, त्यति लेखिदिएपछि हुन्छ, एकमा एकै आउँछ, यसमा केही छैन। जनमत सङ्ग्रहलाई किन प्रजातान्त्रिक प्रक्रिया भनिन्छ? यो जनमत सङ्ग्रह विक्रम सम्वत 2036 को तपाईँलाई थाहा होला। त्यो जनमत सङ्ग्रहलाई चाहिँ तपाईँले राम्रोसँग बुझ्नुपर्छ। त्यहाँ चाहिँ तपाईँको हाम्रो चाहिँ बहुदलीय व्यवस्था ल्याउने कि राजालाई चाहिँ फर्काउने भन्ने कुरामा चाहिँ त्यो जुन एउटा चाहिँ चुनाव जस्तो भएको थियो, हो त्यसैले चाहिँ यसलाई चाहिँ प्रजातान्त्रिक प्रक्रिया भनिन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अझै मिलाएर पनि तपाईँले लेख्न सक्नुहुन्छ। 6 नम्बरमा भनेको छ प्रथम विश्वयुद्धको तत्कालीन कारण के थियो भनेको छ। प्रथम विश्वयुद्धका तत्कालीन कारणहरू तपाईँले चाहिँ त्यहाँ खोज्नु होला होइन। त्यसको चाहिँ अब 5-7 वटा कारण छ, एउटा कारण लेखिदिए हुन्छ, अलि राम्रो कारण लेखिदिनु होला। यदि छैन भने म फेरि पनि यसको सोल्युसन भिडियो बनाइदिउँला, त्यति तपाईँले सक्नु भएन भने। र 7 नम्बरमा भनेको छ वित्तीय उपकरण भनेको के हो, एक वाक्यमा स्पष्ट पार्नुहोस् भनेको छ। अब वित्तीय उपकरणहरू भनेका के छन् भन्दाखेरि वित्तीय उपकरण भनेको तपाईँको जुन यो वित्त सम्बन्धी भनेको अर्थात् आर्थिक कुराहरू सम्बन्धी उपकरणहरू तपाईँले पढ्नु भएको छ, तपाईँको पाठमा छ। यो क्वेसन चाहिँ तपाईँको क्वेसन सोधेको थिएन होइन, एसईईमा चाहिँ अहिलेसम्म सोधेको छैन यो क्वेसन। र 8 नम्बरमा भनेको छ ई बैंकिङको एउटा सकारात्मक र नकारात्मक पक्ष उल्लेख गर्नुहोस् भनेको छ। ई बैंकिङको चाहिँ छिटो छरितो हुन्छ, दोस्रो भनेको चाहिँ ह्याक हुने सम्भावना हुन्छ, त्यस्ता तपाईँले लेख्न सक्नुहुन्छ होइन। त्यसपछि चाहिँ महासभालाई संयुक्त राष्ट्रसङ्घको व्यवस्थापिकाको रूपमा लिइन्छ किन, एक बुँदामा लेख्नुहोस् भनेको छ। यो महासभाको चाहिँ तपाईँको यो संयुक्त राष्ट्रसङ्घका जुन यो पाठहरू छन् नि त, यो युएनहरूको बारेमा हो, त्यसमा चाहिँ छ, तपाईँले लेख्नु होला है त। यो चाहिँ प्रश्न नम्बर 10 मा छ विश्वव्यापीकरणको एउटा नकारात्मक पक्ष उल्लेख गर्नुहोस् भनेको छ। अब विश्वव्यापीकरणको नकारात्मक पक्ष भन्दा पनि तपाईँलाई चाहिँ सकारात्मक पक्ष सोधेको छ है त। एसईईमा आज एकचोटि चाहिँ सोधेको थियो सकारात्मक पक्ष लेख्नुहोस् भनेर। यो नकारात्मक पक्ष पनि तपाईँले लेख्न सक्नुहुन्छ होइन। एउटा चाहिँ अरूको मात्रै कपी गर्ने अथवा अरूको मात्रै आफूले चाहिँ अरूले के गरेको छ त्यही मात्रै हेर्दै जाने प्रवृत्ति हुन्छ, आफ्नो सृजनात्मकता हराउँछ, त्यो लेख्न सक्नुहुन्छ। यसको सकारात्मक पक्ष आयो भने चाहिँ देशमा चाहिँ यो विश्वमा भइरहेका विकासहरूलाई चाहिँ आफ्नो देशमा चाहिँ आफ्नो समुदायमा आफ्नो समाजमा चाहिँ लागू गरेर त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। अनि प्रश्न नम्बर 11 मा तपाईँलाई सोधेको छ जनसङ्ख्या र वातावरणबीच सन्तुलन ल्याउने कुनै एक उपाय लेख्नुहोस् भनेको छ। जनसङ्ख्या र वातावरणबीच सन्तुलन ल्याउने चाहिँ अब चाहिँ यस के गर्ने भन्दाखेरि एउटा चाहिँ त्यो निश्चित भन्ने कुरा हुन्छ। जनसङ्ख्यामा चाहिँ कति जनसङ्ख्या राख्ने, ती नीति नियमहरू बनाएर चाहिँ अगाडि बढ्ने होइन। वातावरण बिचमा चाहिँ अब जनसङ्ख्या बढ्दै जाँदा वन फडानीको सट्टा अन्य चाहिँ तपाईँले उपायहरू खोज्ने, यस्ता यस्ता कुराहरू लेख्न सक्नुहुन्छ। तपाईँको बुकमा अझै राम्रो राम्रो उपायहरू छन् होइन। त्यसपछि समूह खमा चाहिँ तपाईँलाई 9वटा क्वेसन आउँछ, 4 नम्बरको हुन्छ एउटा क्वेसन, 36 नम्बर क्यारी गरेको हुन्छ समूह खले। 12 नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ, नेपालमा विविधतामा एकताको महत्त्व 4 बुँदामा स्पष्ट पार्नुहोस् भनेको छ। र तपाईँलाई यो प्रश्न नम्बर 12 को जुन यो क्वेसन छ एकदमै इम्पोर्टेन्ट छ है। र यो प्रश्न नम्बर 12 को जुन धेरै पटक एसीमा सोधेको र धेरै इम्पोर्टेन्ट क्वेसन हो, जहाँ चाहिँ भनिएको छ नेपालमा विविधतामा एकताको महत्त्व 4 बुँदामा स्पष्ट पार्नुहोस् भनेको छ। यो विविधतामा एकता भन्ने शब्द मिसाएर धेरै पटक क्वेसन सोधेको छ, त्यसैले एकदमै इम्पोर्टेन्ट छ यो क्वेसन है त, तपाईँले हेर्नु होला। त्यसै गरी प्रश्न नम्बर 13 मा नेपालमा सङ्घीय शासन व्यवस्थाले उत्पन्न गर्न सक्ने कुनै 4वटा चुनौतीहरू उल्लेख गर्नुहोस् भनेको छ। यो सङ्घीय शासन व्यवस्थाले उत्पन्न गर्न सक्ने कुनै 4वटा चुनौतीहरू चाहिँ तपाईँको चाहिँ बुकमा छ, राम्रोसँग लेख्नुहोस्। त्यहाँ 5-6वटा जति दिएको छ, तपाईँले 4वटा लेख्नु होला। र यदि आएन भने मलाई कमेन्ट गर्नु होला, म चाहिँ यसको रिप्लाई दिनेछु तपाईँलाई। अनि प्रश्न नम्बर 14 मा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाको संरक्षणका लागि नेपालमा भएका प्रयासहरू समेट्दै साथीले एक पत्र लेख्नुहोस् भनेको छ। साथीलाई चिठी लेख्न त तपाईँलाई आउँछ होइन, साथीलाई चिठी लेख्ने तरिका त्यो थाहा होला। यो विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत सम्पदाको संरक्षणका लागि भनेर तपाईँले टक्क लेख्न सक्नुहुन्छ। एउटा चाहिँ अब माथि टपिक दिनुभयो भने अथवा एउटा कुनै विषय बनाएर, जस्तै यहाँ विषय के भने विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाको संरक्षण, यो संरक्षणका लागि चाहिने उपायहरू गरेर टक्क तपाईँले एक पेज जति नै लेख्नुपर्छ है त। यो चिठी लेख्दा एक पेज लेख्नुभयो भने 4मा 4 आउँछ, अरूमा चाहिँ आधा पेजभन्दा, जस्तै यो बुँदाहरू 4 नम्बरको बुँदामा क्वेसनहरू छन्, जस्तै यहाँ प्रश्न नम्बर 12 को थियो नि त, 4 बुँदामा स्पष्ट पार्नुहोस् भन्दा तपाईँको 4-5वटा बुँदा चाहिँ कम्तीमा पनि हुनुपर्छ है त। 4 नम्बरमा यदि बुँदा 4वटै सोधेको छ भने त 4वटा लेख्नु पऱ्यो, नत्र बुँदा मात्रै लेख्नुहोस् भनेको छ भने 5-6वटा लेख्नुपर्छ तपाईँले है। त्यसै गरी प्रश्न नम्बर 14 मा अर्को सोधेको छ, विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाको ए भइसक्यो है त, यो क्वेसन भइसकेको छ। र प्रश्न नम्बर 15 मा चाहिँ तपाईँले यहाँ सोधेको छ हाम्रो अन्तर्राष्ट्रिय व्यक्तित्वको योगदानबाट के कस्तो प्रेरणा प्राप्त गर्न सक्छौँ भनेर लेखेको छ। यो क्वेसन लगभग फिक्स क्वेसन भन्दा हुन्छ है त एसीमा। तपाईँलाई यो अन्तर्राष्ट्रिय व्यक्तित्वको योगदानको बारेमा 2-3 पटक एसीमा सोधिसकेको छ र इन्टरनल इक्जामहरूमा हरेक स्कुलमा हरेक विद्यालयमा चाहिँ यो क्वेसन सोधेको सोधै सोधेको सोधै गर्छ। त्यसैले एकदमै इम्पोर्टेन्ट छ है त यो प्रश्न नम्बर 15 को यो अन्तर्राष्ट्रिय व्यक्तित्वको योगदानबाट भनेर चाहिँ तपाईँले एकदमै इम्पोर्टेन्ट छ। र यो चाहिँ तपाईँहरू विक्रमसम्म 2082 मा चाहिँ अब एसईको जुन विद्यार्थी हुनुहुन्छ उहाँको लागि चाहिँ यो सामाजिकको अब नयाँ कोर्स आउनेछ भनिएको छ। तपाईँको पछिको ब्याचले चाहिँ नयाँ पढ्छन्, त्यसैले यी क्वेसनहरू चाहिँ अब अन्तर्राष्ट्रिय व्यक्तित्व कसलाई राख्छ भन्ने कुरा हुन्छ। र अब तपाईँलाई प्रश्न नम्बर 16 मा अर्को क्वेसन रहेको छ, सामाजिक समस्याले समाजको विकासमा बाधा पुर्याउँछ कसरी प्रश्न पार्नुहोस् भनेको छ। अब सामाजिक समस्याले चाहिँ समाजको विकासमा विभिन्न अन्धविश्वासहरू फैलाउँछ होइन, जुन गति लिनुपर्ने हो त्यो गतिलाई रोक्छ, विभिन्न त्यो हाम्रो दिमागहरूमा चाहिँ चाहिने नचाहिने कुराहरू भर्छ, जुन चाहिने कुरा हो त्यसलाई चाहिँ हामीले छोडिन्छ अनि नचाहिने नचाहिने कुराहरू अन्धविश्वासको कुराहरूलाई चाहिँ लिएर अगाडि बढिन्छ। त्यसपछि सामाजिक समस्याहरूमा चाहिँ विभिन्न अब यो स्वतन्त्रतालाई रोक्छ, जस्तै हामी मान्छे चाहिँ राम्रोसँग स्वतन्त्र भएर हिँड्न पाउँदैनौँ, कसैको दबाबमाथि बस्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ मानिसको बौद्धिक क्षमतामा पनि कमी आउँछ, जुन कारणले गर्दा विभिन्न हाम्रो शिक्षा स्वास्थ्यमा समस्याहरू आउन सक्छन्। यस्तै यस्तै कारण मिलाएर चाहिँ तपाईँले लेख्नु होला। टक्क तपाईँले चाहिँ यहाँ प्रश्न पार्नुहोस् भनेको छ, बुँदा लेख्न भनेको छैन, तपाईँले प्याराग्राफमा लेख्दा हुन्छ। र प्रश्न नम्बर 17 मा सोधेको छ प्रजातान्त्रिक व्यवस्थामा निर्वाचनको महत्त्व 4 बुँदामा स्पष्ट पार्नुहोस् भनेको छ। निर्वाचनको जुन यो तपाईँको निर्वाचन सम्बन्धी तपाईँको पाठै रहेको छ सामाजिकमा, त्यो निर्वाचनबाट अरू क्वेसन पनि इम्पोर्टेन्ट छ, जस्तै एउटा राजनीतिक दल खोल्नको लागि के के प्रावधानहरू रहेका छन् हो त्यो लेख्न तपाईँलाई सोध्न सक्छ। यो एकदमै इम्पोर्टेन्ट छ है त, यो एसीमा चाहिँ सोध्न सक्ने क्वेसन मध्ये पर्दछ। त्यसैले तपाईँले चाहिँ यो आफ्नो बुकबाट राम्रोसँग हेर्नु होला, 2-3 पेजको पाठ छ, त्यसमा सबै यो राजनीतिक दल खोल्ने व्यवस्था के छ, अनि निर्वाचनको जुन यो महत्त्वहरू के के छन्, निर्वाचनको कसरी गर्ने होइन, आफूले चाहिँ भोट कसरी दिने, यी विभिन्न कुराहरूलाई समेटेर त्यहाँ लेखेको छ। र प्रश्न नम्बर 18 मा तपाईँलाई सोधेको छ भूमध्यरेखीय हावापानी र भूमध्य सागरीय हावापानी बीच तुलना गर्नुहोस् भनेको छ। यो चाहिँ अब तपाईँले ठ्याक्क त्यहाँ 2-3वटा आफ्नो चाहिँ के छ भन्दाखेरि अब लेखेको छ, तपाईँलाई छुट्याएर दिएको छ। यो मैले पनि राम्रोसँग इक्जामको बेलामा घोकेको हो होइन, यो घोक्ने कुरा हुन्न किनकि हाम्रो दैनिक जीवनमा काम लाग्ने कुरा जस्तै छैन कि यो भूमध्यरेखीय हावापानी भनेको हामीले विदेशतिरको पनि हावापानी जान्नुपर्ने हुन्छ होइन, अब उताको आफ्नो नेपालकै थाहा छैन कहाँबाट विदेशको भन्ने है। त्यसैले यो एकदमै घोकेर जाने है त। यो क्वेसन भनेको बुझ्ने भन्दा पनि घोक्ने, बुझ्ने कुरा केही पनि छैन, तपाईँले बुझ्दै बुझ्नुहुन्न, बुझ्न थाल्नुभयो भने त्यसैले घोक्नु होला। मैले पनि यो घोकेरै गएको, मैले एसी दिने वर्ष। र अब 19 नम्बरको छ स्थानीयकरणको सकारात्मक र नकारात्मक पक्षहरू शीर्षकमा चाहिँ वक्तृत्वको नमुना तयार पार्नुहोस् भनेको छ। एकदमै सजिलो छ यो त होइन। अब वक्तृत्व तपाईँको कम्तीमा पनि 1-1.5 पेजको हुनुपर्छ भनेको छु 4 नम्बरको लागि। र 20 नम्बरमा जनसङ्ख्या र वातावरण बीच अन्तर सम्बन्धलाई संक्षिप्त रूपमा चाहिँ विश्लेषण गर्नुहोस् भनेको छ। जनसङ्ख्या र वातावरण बीचको अब जुन यो सम्बन्ध र अन्तर सम्बन्ध रहेको छ यो चाहिँ अब तपाईँले आफ्नो हिसाबमा भन्दा पनि अब सामाजिकमा त आफ्नै हिसाबमा लेख्ने होइन, उत्तर लेख्दा चाहिँ अब थोरै बुकलाई चाहिँ आफूले चाहिँ एउटा फ्याक्टर बनाउने होइन, बुक चाहिँ हो, बुकको आधारमा आफ्नो भाषामा लेख्नुभयो भने त्यो राम्रो हुन्छ। र तपाईँहरूको लागि अर्को रहेको छ प्रश्न नम्बर 21मा, वर्तमान अवस्थामा नेपालको न्यायपालिकामा देखिएका चुनौतीहरू र यसको समाधानका उपायहरू विश्लेषण गर्नुहोस् भनेको छ। यो न्यायपालिकामा भनेपछि तपाईँले अदालतहरूको कुरा राख्नु पर्यो, हो ती कुराहरू जान्नुपर्छ। र अब चाहिँ तपाईँको विक्रमसम्म 2082मा सोध्ने क्वेसनमा केही फरकपना देखिन सक्छ, किन भन्दा हाम्रो चाहिँ एउटा यो चाहिँ न्यायपालिकाको पाठ भयो, तर समसामयिक विषयमा चाहिँ कि तपाईँको चाहिँ अहिलेका ती विभिन्न जेनजी आन्दोलनहरू भए तिनीहरूको बारेमा चाहिँ प्रश्न राख्न सक्छ, किनकि तपाईँहरू अब सबैले थाहा भएको कुरा हो, एउटा समसामयिक घटना भन्ने तपाईँको च्याप्टर छ सामाजिकमा, हो त्यसले गर्दा चाहिँ ती कुराहरू पनि राख्न सक्छ। र अबका वर्षहरूमा आउने क्वेसनहरू चाहिँ पुरै बदलिनेछन्, किनकि अहिलेको जुन यो विक्रमसम्म 2082मा विभिन्न आन्दोलनहरू भए ती आन्दोलनहरूलाई पनि समेटिनेछ पक्कै पनि सामाजिक विषयमा। त्यसैले अब क्वेसनहरू चाहिँ बदलिन्छन्, तपाईँहरू चाहिँ भाग्यमानी हुनुहुन्छ, पुरानै वर्षको क्वेसनहरू पढ्न पाउनु भएको छ। र अब यहाँ चाहिँ वर्तमान अवस्थामा नेपालको न्यायपालिकामा देखिने चुनौतीहरू र यसको समाधानको उपायहरू विश्लेषण गर्नुहोस् भनेको छ, त्यो तपाईँले लेख्नु होला है। 7 नम्बरमा सोधेको छ, कम्तीमा पनि 2-3 पेज तपाईँको एन्सर हुनुपर्छ। र प्रश्न नम्बर 22मा तपाईँले सोधेको छ, पृष्ठ भरिने गरी नेपालको नक्सा बनाई उपयुक्त सङ्केत प्रयोग गरी निम्न तथ्यहरू भर्नुहोस् भनेको छ। गोसाईकुण्ड, चमेलिया नदी, अनि गएर त्रिपुरा सुन्दरी मन्दिर अनि रत्न राजमार्ग भनेको छ। र यसमा अर्को क्वेसन सोधेको छ, दक्षिण अमेरिकाको नक्सा बनाई उपयुक्त सङ्केतसहित निम्न तथ्यहरू चाहिँ भर्नुहोस् भनेको छ। एन्जल झरना, हिउँदमा वर्षा हुने क्षेत्र, अनि सान्टियागो अनि यागो सान्टियागो भन्ने छ, अनि पाटागोनिया मरुभूमि भनेर छ। यसभन्दा तपाईँलाई नेपालको नक्सा चाहिँ सजिलो हुन्छ, त्यही बनाउनु होला। त्यसै गरी प्रश्न नम्बर 23मा सोधेको छ, प्रथम विश्वयुद्धको आर्थिक, सामाजिक तथा राजनीतिक प्रभाव उल्लेख गर्दै प्रथम विश्वयुद्धमा नेपालको भूमिका प्रस्तुत गर्नुहोस् भनेको छ। यो क्वेसन चाहिँ दुई पटक सायद एसीमा सोधेको जस्तो छ होइन, एकदमै इम्पोर्टेन्ट छ, यो पनि हेर्नु होला तपाईँहरूले। र प्रश्न नम्बर 24मा चाहिँ नेपालको आर्थिक विकासमा सहकारीको महत्त्व शीर्षकमा एक लेख तयार गर्नुहोस् भनेको छ। यो सहकारीको महत्त्वमा चाहिँ विक्रमसम्म 2080-81मा पनि विभिन्न प्रदेशबाट क्वेसन आएको छ है त। तपाईँहरूको एसी दिने वर्षभन्दा पहिले 2 वर्षमा पनि यो 4-5वटा प्रदेशमा यो क्वेसन दोहोरिएको छ, एकदमै इम्पोर्टेन्ट छ यो सहकारीको महत्त्व बारेमा होइन। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्दै अब अरू चाहिँ क्वेसनहरू यिनै हुन् सबै। यी क्वेसन सबै विक्रमसम्म 2082मा एसई परीक्षा दिने विद्यार्थीहरूको लागि एकदमै इम्पोर्टेन्ट छन्, मैले भनिसकेको छु। तपाईँले सोल्युसन गर्नुहोला र पठाइदिन मन लाग्यो भने पठाइदिनु होला, म तपाईँको कपीहरू जाँच दिनेछु भन्दै यहाँबाट बिदा हुन्छु। सम्पूर्ण कक्षा 10 का यस वर्ष एसईका लागि चाहिने भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोस्। हामीले सम्पूर्ण भिडियोहरू ल्याउनेछौँ, तपाईँको त्यो यात्रामा हामी पनि साथ दिनेछौँ भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, फेरि अर्को भिडियो भेटौँला है त।